हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। विशेष गरेर यो संसारमा सर्वोत्कृष्ट कर्म गर्ने मानिसहरू यो संसारमा अजम्बरी भएका छन्। कुराले होइन, कर्मले यो संसारमा मानिसहरू सर्वोत्कृष्ट भएका छन्। आज मसँग हुनुहुन्छ पूजा खत्री, जो स्कुल पढ्न नसकेर प्रिन्सिपललाई एउटा चिठी लेख्नु भएको थियो, जुन चिठीकै कारणले गर्दाखेरि न्युज 24मा उहाँको न्युज प्रसारण भयो र विश्वव्यापी भएसँगै उहाँले आज आफ्नो स्कुल पढाइको लागि सहयोगको रकम प्राप्त गर्नुभएको छ। भर्खरै मात्र उहाँलाई रविज्यूको हातबाट सहयोग रकम पनि हस्तान्तरण भएको छ र जुन सहयोग गर्नुहुने थुप्रै व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यो मध्येमा ईशा गुरुङ दिदी जो बेलायतमा हुनुहुन्छ, उहाँले उहाँको लागि छोटो एक हप्ताको अभियानमा नै 2,11,000 कलेक्सन गर्नुभएको छ भनेदेखि अन्य व्यक्तित्वहरूले पनि सहयोग गर्नुभएको छ। सिधा कुरा जनता को यो स्टुडियोमै छौँ अहिले पनि हामी र यति बेला चाहिँ हरिकृष्ण गौतमजी हुनुहुन्छ, जसले पहिलोचोटि यो विषयलाई उठान गर्नुभएको थियो र न्युज 24सम्म सिधा कुरा जनतासम्म उहाँले ल्याइपुर्याउनु भएको थियो भनेदेखि उहाँकै शिक्षक हुनुहुन्छ रामप्रसाद सुवेदीज्यू। यहाँहरू पूजा अनि यहाँहरू सबैलाई एकैचोटि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, धन्यवाद।
पूजा, म पूजासँग थोरै कुरा गर्छु। पूजा, कस्तो लागिरहेछ आजको दिन?
आजको दिन रमाइलो
गजब लागिरहेछ हो?
रमाइलो लागिरहेछ।
ओके। अनि पूजा, तपाईँलाई यतिका धेरै मान्छेहरूले माया गरेका छन् अहिले होइन? धेरै व्यक्तिले पूजा राम्रो पढ्नुपर्छ, पूजाले स्कुल जान नपाउने दिन हुनु हुँदैन भनेर धेरैले सहयोग गर्नुभएको छ। अनि यत्तिका धेरै धेरै व्यक्तिहरूले देश विदेशबाट तपाईँलाई माया गरेर पूजाले राम्रो पढ्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँ चाहिँ कस्तो लागिरहेछ आज यतिका धेरै माया गर्ने मान्छे पाउँदा?
सबै माया गर्ने मान्छे पाउँदाखेरि धेरै रमाइलो लागिरहेछ, खुसी पनि लागिरहेछ।
अनि रवि सरसँग भेट्ने तपाईँको चाहना थियो होइन?
रवि सरसँग भेट्ने मेरो चाहना थियो,
ओके, तपाईँको चाहना पुरा भयो।
भयो।
ओके, कस्तो लाग्यो प्रत्यक्ष तपाईँसँग रवि सरसँग भेट हुँदाखेरि कस्तो लाग्यो?
रवि सरसँग भेट हुँदा खुसी लाग्यो।
हो?
हो।
अनि टिभीमा हेर्दा र यहाँ प्रत्यक्ष हेर्दाखेरि कस्तो फरक पाउनुभयो त?
टिभीमा हेर्दाखेरि कोट प्यान्ट लाउनुहुन्थ्यो क्या, अहिले यहाँ अर्कै फ्रकमा अर्कै के घरको ड्रेस।
ओके, टी सर्टमा होइन? ओके, भनेपछि फरक लाग्यो। अनि विशेष गरेर अब पूजालाई धेरै व्यक्तिहरूले राम्रो पढ्नुपर्छ है भनेर यतिका धेरैले माया गर्नुभएको छ होइन? अब तपाईँ मजाले पढ्ने अथवा के छ प्लान?
अब सबैहरूले सहयोग गरेपछि त राम्रोसँग पढ्ने अनि सबैभन्दा अगाडि अगाडि आउने।
Okay, very good. अनि तपाईँको पहिलोचोटि न्युज फाल्नुहुने दाई यहीँ हुनुहुन्छ, हरिकृष्ण गौतम दाई होइन? उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ आज?
उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
ओके, उहाँको कारणले गर्दाखेरि तपाईँ यहाँसम्म आउनुभयो। यति मात्र होइन, सबैले आज पूजा खत्रीलाई माया गर्ने मान्छे पाउनु भएको छ होइन? ओके, म हरिकृष्णजीतर्फ लागौँ। यहाँले त धेरै कामहरू गरिसक्नु भएको छ, उहाँ 79thमा पर्नुभयो होइन?
हजुर
अनि यस्ता धेरै काम गरिसक्नु भएको छ, त्यसमा पनि कसैले खेत किन्ने काम गर्नेदेखि लिएर होइन कैयौँको उद्धारका कुराहरू तपाईँले धेरै त्यहाँबाट काम गरिरहनु भएको छ। सोसल बिटका धेरै राम्रा कामहरू तपाईँले उठाइरहनु भएको छ। आज पूजा खत्रीको विषय पनि अत्यन्त राम्रो भएको छ, उनको सुन्दर भविष्य कोरिने भएको छ यति बेला। वास्तवमा पूजालाई म सहयोग गर्छु, तपाईँभन्दा म अगाडि सहयोग गर्छु, म अघि सहयोग गर्ने हो भनेर जुन किसिमको तछाड मछाड भएको छ, कस्तो फिल गरिरहनु भएको छ पूजालाई यतिका धेरै सहयोगीहरू जुटिराखेका छन्?
हजुर, धन्यवाद। पूजा खत्रीको लागि धेरै ठाउँबाट चाहिँ दैनिक जसो फोन आउने गरेको छ र अहिले चाहिँ हामीले हजुरले भने जस्तै कसले पहिला सहयोग गर्ने भन्ने एउटा किसिमको प्रतिस्पर्धा नै भएको छ। यो कुनै एउटा सञ्चार माध्यममा काम गरे पछाडि, पत्रकारिता क्षेत्रमा लागे पछाडि धेरै किसिमको सहयोगहरू त हामीले प्राप्त गर्ने गरेका थियौँ होइन। म्याग्दी जिल्लामा हामी उपचारको लागि दिएर आर्थिक अवस्था कमजोर भएका धेरै बिरामीहरू, धेरै विपन्नता भएका म्याग्दीहरूको उपचार र सहयोग जुटाइरहेका थियौँ। त्यसमध्ये पनि पूजा खत्रीको लागि सहयोगको प्रतिस्पर्धा नै चल्दाखेरि एउटा पत्रकारितामा थप एउटा ऊर्जा र आफूले अझ पनि केही गर्न सक्छु भन्ने एउटा आफूलाई त्यो भाव चाहिँ भएको छ र आत्मबल बढेको छ। र मैले चाहिँ पत्रकारितालाई पत्रकारिता भनेको समाचार लेख्ने मात्र पत्रकारको काम होइन भन्ने कुरामा मैले विश्वास गर्छु। पत्रकारले प्रत्यक्ष रूपमा कुनै जनजीविकासँग जोडेका पीडितहरूको उद्धार गर्ने पनि पत्रकारको काम हो। त्यसलाई पनि एउटा समाचारको माध्यम र त्यसलाई एउटा मिसन बनाउनुपर्छ भन्ने उद्देश्यका साथ म अगाडि बढिरहेका छु। पूजा खत्री दुईजना दृष्टिविहीन म्याग्दी क्याम्पसमा पढ्छन्, गोपाल खत्री, त्यसै गरी धनमाया विक र म्याग्दीकै एउटा विपन्न गाउँमा बस्ने अनिल विक जो दृष्टिविहीन हुन्छ, बुवा दृष्टिविहीन हुन्छ, उहाँहरूको लागि जस्तै एउटा पूजा बहिनी पनि एउटा मेरो परिवारभित्र थपिनु भएको छ। र हामी उपचारको अभावले गर्दा मृत्युवरण गर्नुपर्ने बाध्यता भएका म्याग्दीलाई रोक्नको लागि जसरी हामी ओमकुमारी शान्ति कोष मार्फत अभियान चलाएर 79 जना जुन झन्डै 80 जनाको नेरफेरमा उपचारको लागि सहयोग जुटाएर उहाँहरूको जीवनलाई नयाँ जीवन दिनको लागि जुन प्रयत्न गऱ्यौँ, त्यो सँगसँगै पूजा खत्री जस्ता बहिनीहरूको उद्धारको लागि र पूजा खत्री जस्ता बहिनीहरूको जीवनमा कहिले पनि आर्थिक अवस्था कमजोर, आर्थिक अभावको कारणले गर्दा पूजा बहिनी जस्तै अरू शिक्षकहरूलाई अरू विद्यालयमा पनि छन्, म्याग्दीमा धेरै यस्ता पूजा खत्री बहिनीहरू छन्, उहाँहरूकोले पनि बाध्य भएर विद्यालयको प्रधानाध्यापकलाई चिठी लेख्न नपरोस् भन्ने एउटा उद्देश्यका साथ अब पूजा बहिनी जस्ता धेरै बहिनीहरूलाई उद्धार गर्ने एउटा मिसनमा मलाई चाहिँ आत्मबल बढेको छ।
हस् सर, वास्तवमा यहाँले जुन किसिमको तपाईँको विद्यालयमा पढ्नुहुने एउटा पूजा खत्रीलाई जुन किसिमको आज सहयोग प्राप्त भएको छ होइन, जसरी माया गरिएको छ उहाँको आर्थिक अवस्थालाई देखिसके पश्चात होइन, यति बेला चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो अनुभूति गरिरहनु भएको छ, उहाँबाट आउनु भएको छ?
मलाई अत्यन्तै हर्षको अनुभूति भइरहेको छ। कस्तो भने हाम्रो विद्यालयमा पढ्ने विद्यार्थी एक यस्तो पीडित विद्यार्थी अनि पढ्ने उत्कट चाहनाले त्यो आफ्नो भित्रबाट आएको जुन चाहना हो मिलाई नमिलाई विद्यालयमा पत्र लेखेर सबैलाई भावनामा डुबाएर सबैको ध्यान खिच्यो र विशेष गरी उनलाई सहयोग जुट्नमा चाहिँ हाम्रो चाहिँ पत्रकारज्यू हरिकृष्ण गौतमको विशेष हात छ। उहाँले सुरुमा चाहिँ म्याग्दी अनलाइनमा हाल्नुभयो, त्यसपछि केही आकर्षित भइसकेपछि अनि भोइस मिडियाहरू अनि त्यसपछि यो प्रत्यक्ष न्युज 24 कार्यक्रममा पनि यसको रिपोर्ट आयो। उहाँको चाहिँ विशेष भूमिका छ। उहाँले अघि नै भनिसक्नुभयो, उहाँ बहिनी जस्ता अरू थुप्रैलाई गर्नु छ, कति गरिसकिएका पनि छन्। जहाँसम्म पूजाको कुरो के छ भने अब आर्थिक अवस्था कमजोर भएको र भाइ बहिनीहरू सानसाना भएको, आमा बाबुले पनि नहेरेको छुटेको अवस्था, आमा पनि नभएको अवस्था, हजुरबा चाहिँ अपाङ्ग भएर हिँड्न नसक्ने भएको अवस्था, त्यस्तो अवस्थामा न खेती गर्न सक्ने न केही गर्न सक्ने, मैले चाहिँ भाँडा माझेर भए पनि भाइ बहिनीहरूलाई पढाउँछु भन्ने मनले गर्दाखेरि म स्कुलमा आएँ भने भाइ बहिनीहरूले पढ्न पाउनन् भन्ने उसको धारणाले त्यसरी पत्र लेखेको हुँदा त्यो पत्र धेरै संवेदनशील थियो र सबैको यसले हृदय पनि छोयो, सहयोगी हातहरू पनि अगाडि बढे अनि मिडियाहरूले पनि उनको चाहिँ जुन दुःख हो, पीडा हो, त्यसलाई चाहिँ ठाउँ ठाउँमा पुर्याएर सहयोगीदाताहरूको आँगनीसम्म मनमगजसम्म पुर्याएर जुन सहयोग गरिरहेको छ, यसको लागि मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। र विशेष गरी उनको पत्र चाहिँ हाम्रो विद्यालयका प्रधानाध्यापकले उहाँसँग हरिकृष्ण गौतमसँग पुर्याउनु भएको र यसरी यो मिडियामा आएर हामी सबैलाई थाहा भएको। अब मलाई कस्तो लाग्छ भने पूजाको भविष्य अन्धकार हुँदैन, पूजालाई सहयोग गर्ने हातहरू धेरै छन् र उनले चाहेसम्म उनले पढेसम्म शिक्षा अगाडि बढ्नेछ र उनको भाइ बहिनीहरूको लागि पनि एउटा रोजीरोटीको व्यवस्था हुनेछ र उनले पढिसकेपछि पनि उनी एउटा ठाउँमा रहेर एउटा स्थापित हुनेछन् भन्ने कुरामा मैले विश्वास लिएको छु।
हस्, विशेष गरेर पूजा, यति बेला चाहिँ जुन हुन्छ नि, अब तपाईँ पछि अस्ति तपाईँको इन्टरभ्यू हेर्दा हेर्दा तपाईँ व्यापारी बन्ने भन्नुभएको थियो होइन, सामानहरू राख्ने अनि म त्यसको व्यापारी बन्छु भनेर तपाईँले भन्नुभएको थियो अस्ति न्युज 24मा होइन। अहिले चाहिँ तपाईँको त्यही सोच हो, व्यापारी बन्ने नै हो कि अलिकति अब अर्कै बन्ने सोच आयो पूजा?
अर्कै भन्ने सोच समाजसेवी
के भन्ने? समाजसेवी। किन नि पूजालाई समाजसेवी बन्न रहर लाग्यो? ओके, तपाईँले जसरीले सहयोग गरेका छन्, जतिले तपाईँलाई मद्दत गरेका छन् त्यही तरिकाले अरूलाई पनि मद्दत गर्न मन लागेको हो?
हो।
ओके, अनि पूजालाई अरू के के गर्न आउँछ?
अरू के गर्न, पढ्न लेख्न
जस्तो पढ्न त आइहाल्छ होइन, अनि सिङ्गिङ डान्सिङ, अनि सिङ्गिङ डान्सिङ गर्न आउँछ?
डान्सिङ आउँछ,
डान्सिङ गर्न आउँछ? अलिकति डान्स गरिदिनु नि त।
आजा
ओके, सिङ्गिङ गर्न आउँछ?
आउँछ।
सिङ्गिङ थोरै गरिदिनु त, थोरै एक लाइन, धेरै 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 भन्दिनँ। उतातिर के तपाईँले गाउने त्यतातिरको टोन हुन्छ नि, उतातिरको त्यो डोटीतिरको, डोटी ए म्याग्दीतिरको पश्चिमतिरको गीत गाउनु त एउटा।
म्याग्दीतिरको
कुनै एउटा
1 2 3 हुन्छ, जुन गाउँदा हुन्छ है, लास्ट नमान्ने ल।
उतातिरको त केही नै आउँदैन।
1 2 3 गो।
कुन गीत गाऊँ?
म त एक्लै गाउँ र बेसी, अहिले पनि फर्केनौ परदेशी, बेसी खेतमा धान झुलेको। यसपालि दसैँ तिहारमा आउँछु भन्थ्यौ नि परदेशी, आएनौ किन कि कतै मैलाई नै भुल्यौ कि।
वाह, it's great. राम्रो गाउनु हुँदो रहेछ तपाईँले। अब कविता पनि भन्नुहुन्छ तपाईँले, थोरै कविता, धेरै पर्दैन, थोरै।
कविता।
अब त के अरे पूजा त अब त एक्सपर्ट भइसक्यो नि, लाज मान्ने डर मान्ने त कुरै छैन अब त, हो होइन? ल
काँटा काट्ने कागज काट्ने बन्छ र काँटा काट्ने कैँची, कुकुराले पाडा पायो छक्क पर्यो भैँसी। अनि
कविता कविता
कविता नै अघि भनेको जस्तै।
अघि भनेको नि।
ल अहिले के भन्नुहुन्छ?
अनि रानी वनकी छोरी म त कसो देला आएर, गरिबकी छोरी हो म त कसो देला सहारा, रानी वनमा काटेको दाउरा भाँचेर नफालिदिनु, म दुखीले लेखेको कविता च्यातेर नफालिदिनु, हिलो भनी हेला नगर, हिलोमा पनि कमल फुल्न सक्छ, गरिब भनी हेला नगर, गरिबको पनि दिल आउन सक्छ। फुल छ कहाँ कहाँ बास्ना आउँछ यहाँ, तिमी छौ कहाँ कहाँ याद आउँछ यहाँ। अनि अर्को
ओके, हुन्छ, पुग्छ ल। तपाईँलाई धेरै कविताहरू आउँदो रहेछ। पूजा, अब तपाईँसँग मैले बुझ्न चाहेको कुरा चाहिँ जस्तो तपाईँले आफ्नो हजुरबुवाले त्यति सहयोग गर्नुभएको छ, त्यति होइन सबै कुराहरू गर्ने, तपाईँको आमाले तपाईँलाई छोडे तापनि तपाईँले हजुरबुवाको सेवा गरिरहनु भएको छ। अनि हजुरबुवाको सेवा गर्दाखेरि चाहिँ तपाईँलाई कुन कुरामा बढी गाह्रो हुन्थ्यो?
हजुरको सेवा गर्नुमा त कुनै पनि गाह्रो हुन्न मलाई,
गाह्रो केही पनि छैन?
छैन।
ओके। हरिकृष्ण सर, जस्तो तपाईँले त संस्थागत रूपमा नै मद्दत गरिरहनु भएको छ होला, तपाईँको संस्था चाहिँ के भन्नुभयो हजुर?
हजुर, म मेरो मुख्य त न्युज 24 टेलिभिजनकै म स्थापना कालदेखि नै रिपोर्टर हो।
न्युज 24को त तपाईँ स्थापना कालदेखि त्यहाँ सर्वोत्कृष्ट रिपोर्टरको रूपमा पनि तपाईँ सम्मानित हुनुभयो होइन?
हजुर, पहिलो वर्षमा सम्मानित भएको हो।
Okay, that's great. अब सामाजिक कामको लागि चाहिँ तपाईँको छुट्टै संस्था नै खडा गर्नुभएको छ, कस्तो?
हजुर, सामाजिक कामको लागि हामीसँग ओम कुमारी शान्ति कोष भन्ने छ। 4मा जन्मेको एकजना बहिनी जसलाई चाहिँ बोन म्यारो भयो। बोन म्यारोको जुन को पीडितको समस्याले गर्दा उनको ट्रान्सप्लान्ट गर्नको लागि हामीले झन्डै 54 लाख रुपियाँ हामीले कलेक्सन गऱ्यौँ। 54 लाख कलेक्सन गरेर उपचारकै क्रममा ओम कुमारी बहिनीको निधन भयो। निधन भइसकेपछि हामी त्यो पैसालाई अभिभावककै अनुरोधमा बाँकी रहेको 14 लाखदेखि हामी ओम कुमारी शान्ति कोष भनेर उहाँकै नाममा हामीले चाहिँ संस्था स्थापना गऱ्यौँ। स्थापना गरे पछाडि त्यसैत हामीले झन्डै 80 जना बिरामीहरूको प्रत्यक्ष रूपमा हामी उपचारमा चाहिँ जुटाइरहेका छौँ। एकजना बिरामीलाई 50,000देखि हामी 25 लाखसम्म चाहिँ हामी खर्च गरेका छौँ। र जो बिरामीहरू गरिबीको कारणले गर्दा बेड घरकै आँगनमा चाहिँ मृत्युवरण गर्नु परेको छ, जसले बिरामीको आर्थिक अभावको कारणले गर्दा भगवान्लाई पुकार गर्नुपर्ने पर्ने अवस्था छ, त्यस्ता बिरामीहरूलाई हामी आर्थिक अभावकै कारणले गर्दा मृत्युलाई रोज्नु पर्दैन। आर्थिक अभावकै कारणले गर्दा मृत्यु नै पहिलो प्राथमिकता बन्दैन। हामीले चाहिँ सबै यस्ता धेरै सामाजिक व्यक्तित्वहरू, समाजमा रहेका व्यक्तित्वहरूबाट हामी सहयोग जुटाएर पनि तपाईँ नयाँ गरिब तथा दुखीको चाहिँ उपचार गर्न सक्छौँ भन्ने उदाहरण प्रस्तुत गर्दै हामी धेरै त्यस्ता बिरामीहरूलाई उपचार गरेका छौँ। धेरै बिरामी जो मृगौला पीडित हुन्छ, जो मुटु रोगी हुनुहुन्छ, जो चाहिँ विभिन्न किसिमका चाहिँ समस्याले ग्रसित हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ उपचारको लागि सहयोग सङ्कलन गरेर उहाँहरूलाई चाहिँ पुरानै नयाँ जन्म दिँदै पुरानै ठाउँमा हामी चाहिँ उहाँलाई चाहिँ पुग्ने किसिमको वातावरण बनाउन सफल भएका छौँ। उदाहरणको लागि मैले एउटा मात्र उदाहरण दिएँ, धेरै उदाहरणहरू छन्। हामीसँग एउटा मात्र उदाहरणमा हामी बेनी नगरपालिका वडा नम्बर 2 मा को एउटा बाल कल्याण हुने एउटा चाहिँ ज्ञानकुञ्ज आधारभूत विद्यालय, ज्ञानकुञ्ज आधारभूत विद्यालय अरुणिमा नेपाली भन्ने एकजना विद्यार्थीको जो कक्षा 4मा पढ्नुहुन्थ्यो, उहाँको चाहिँ मुटु रोगको कारणले उहाँलाई समस्या पर्यो र म त्यो विद्यालयमा जाँदै गर्दा त्यहाँको प्रहरीले चाहिँ मलाई मुटु रोगको समस्याको बारेमा जानकारी गराउनु भयो। त्यो जानकारीलाई आधार मानेर हामी एउटा मिसन सञ्चालन गऱ्यौँ। अहिले अरुणिमा बहिनी त्यही विद्यालयको कक्षा 5मा पढ्नुहुन्छ र त्यस्ता धेरै बिरामीहरू। अर्को एउटा उदाहरण बेनी नगरपालिकाकै वडा नम्बर 2मा रहेको एकजना बुद्ध एकाडेमीमा एकजना सर हुनुहुन्छ, उहाँ दुवै मृगौला खराबीको कारणले बिरामी हुनुभयो र उहाँलाई पनि हामी आर्थिक सङ्कलन उपचार गऱ्यौँ र उहाँ नै जो आर्थिक सङ्कलन गरेर उहाँलाई उपचार गरिसके पछाडि उहाँको दुवै मृगौला प्रत्यारोपण गऱ्यौँ र अहिले नै उहाँ चाहिँ त्यो विद्यालयमा काम गर्दै हुनुहुन्छ र उहाँले नै एकजना चाहिँ जुन 11 कक्षामा पढ्ने एकजना विद्यार्थी भाइको दुवै मृगौला पीडित भएर उहाँ अहिले चाहिँ उपचारको क्रममा रहनुभएको एकजना भाइलाई उहाँ नै आफै संयोजक बनेर उहाँले त्यो आर्थिक सङ्कलन जुटाइराख्नु भएको छ। भनेपछि आफै मृगौला पीडितलाई मृगौला ट्रान्सप्लान्ट गरेर नयाँ जीवन दिइसके पछाडि उहाँ नै आफैले फेरि मृगौला पीडितलाई आर्थिक सङ्कलन गरिराख्नु भएको छ। त्यस्ता उदाहरणहरू हामी हजुरहरूलाई धेरै प्रशस्त दर्जनौँ उदाहरण हामी म्याग्दी जिल्लामा दिन चाहन्छौँ। र अर्को अनुरोध, यो न्युज 24 टेलिभिजन सिधा कुरा जनतासँगको यो कार्यक्रममा हजुरहरू यहाँ आइदिनु भयो र जुन पूजा बहिनीको यो अभियानमा चाहिँ जोडिदिनु भयो र मेरो अनुरोध हजुरहरूलाई राम्रो एउटा चाहिँ रेपुटेड एउटा युट्युब च्यानल चलाइराख्नु भएको छ र यहाँबाट धेरै स्वदेश विदेशमा रहेका नेपालीहरूले यो तपाईँको युट्युब च्यानलको सब्सक्राइब गरिराख्नु भएको छ र यो सब्सक्राइब गरेर उहाँले भ्यू गरिराख्नु भएको छ। हजुरहरूलाई मेरो अनुरोध, हामी सबै व्यवस्थापन गर्छौँ। म्याग्दी जिल्लामा यस्ता दुःखी गरिबीहरूको जुन हामीले काम गरेका छौँ, त्यो काम गरेको दुःखी गरिबीको चाहिँ पूजा बहिनी जस्ता बहिनीहरूको चाहिँ अनुभवहरूलाई हजुर लिनेको लागि म्याग्दी जिल्लामा पनि हजुरहरूलाई म हजुरलाई निम्तो दिनको लागि निम्तो दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। त दर्शकहरू, हामी अहिलेको प्रत्यक्ष प्रसारण पूजासँगको कुराकानी र हरिकृष्णजी जसले यसको विषयमा पहिलोचोटि उठान गर्नुभएको थियो र न्युज 24मा प्राथमिकताका साथ राखियो सिधा कुरा जनतासँग र उहाँले जुन प्रत्यक्ष रूपमा अहिले लाभान्वित बन्नुभएको छ, उहाँको सुन्दर भविष्य कोर्नको लागि धेरै देश विदेशबाट सहयोगीहरू जुट्नु भएको छ र सबैभन्दा ठुलो कुरा जतिले आज उहाँलाई मद्दत गर्नुभएको छ र जतिले कमिटमेन्ट गर्नुभएको छ, बाचा गर्नुभएको छ, पक्कै पनि तपाईँहरूले गरिदिनु भएको बाचा उनको सुन्दर भविष्य कोर्नको लागि कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र गरिएका बाचाहरू कमजोर हुन्छन्, गरिएका कर्महरू सशक्त हुन्छन् र तपाईँले गर्नुभएका बाचाहरू पक्कै पनि एक दिन कति बाचाहरू छन्, कति प्रतिबद्धताहरू बाँकी छन् पूजाको जीवनको लागि, तर नबिर्सिदिनुहोस् भन्ने आग्रहको साथ अहिलेलाई म दीपक पनि आज्ञा चाहन्छु। नमस्कार।